मर्ने भए ऊ मेरा छँदै उही निष्ठुरी सम्झँदै सम्झँदै रुन्छु बाह्रै महिना। म दोहोरीमा त्यसपछि पोखरामा मैले दोहोरीमै जागिर गरेको हो हैन। सुरुमा मैले हैन विकृति पनि होला कुनै दोहोरीमा, सबै ठाउँमा हुन्छ भन्ने छैन अब, तर दोहोरी साथीले म यति भन्न सक्छु कि दोहोरी साथीले चाहिँ धेरै कलाकारलाई बचाएको छ।
दोहोरी सानो। हजुर।
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य पनि हो। भुल्न खोज्यो भुलिँदो होइन छ, माया मर्न सजिलो रहेनछ, माया बसेसी। यसो छ, अब गुरु भन्दा पनि प्रेरणाको स्रोत भन्छु म। म चाहिँ मेरै घर परिवार, मेरो बुवा आमा नै हो।
नमस्कार, म डोलराज परियार, अमेरिकाबाट सञ्चालित लेकबेसी मिडियामा हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म विशेष प्रस्तुतिका साथ अत्यन्तै चर्चित गायक प्रदिप त्रिपाठीको साथमा म उपस्थित भएको छु। लेकबेसी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा एकैसाथ हार्दिक स्वागत छ। दाइ नमस्कार, आरामै हुनुहुन्छ दाइ?
एकदम नमस्कार सबैलाई, विशेष गरी यो लेक बेसी मिडियाका सम्पूर्ण जतिले हेर्दै हुनुहुन्छ सबै दर्शक भगवानहरूप्रति म प्रदिप त्रिपाठीको नमस्कार। ठिक छ।
दाइ वास्तविक बसाइ चाहिँ जन्म चाहिँ
मेरो जन्म वास्तवमा चितवन गीतानगर एक उज्जवल नगरमा भयो र मेरो बाल्यकाल चाहिँ पर्सा जिल्ला अलि वीरगञ्ज उपमहानगरपालिका 32 रामवन भन्ने गाउँमा मेरो बाल्यकाल बित्यो।
हजुर,
र मेरो गीत सङ्गीतको सुरुवात त अब बाल्यकाल एक हिसाबले अब घरबाटै पनि भयो, पर्सा जिल्लाबाट पनि होइन।
गीत सङ्गीत कहाँबाट सुरु गर्नुभयो दाइ? हजुर
त्यस पछाडि म चितवनबाट चाहिँ मेरो अझै राम्रो तरिकाले म चितवनको कालिका एफएममा त्यो बेलाको एउटा चाहिँ साता विजेता भएको थिएँ सुरुवातको क्रममा।
हजुर हजुर
अनि त्यहाँबाट चितवनदेखिबाट चाहिँ मेरो अन्य साङ्गीतिक उहरू चाहिँ सुरु भएको हो। चितवनको एउटा चाहिँ अब त्यो के थियो समथिङ के उत्थान केन्द्र, हाम्रो मधुसूदन घिमिरे दाई हुनुहुन्छ, उहाँसँग सङ्गीत सिकेको मैले त्यो बेलामा।
हजुर हजुर,
र चितवनबाट नै मेरो औपचारिक रूपमा चाहिँ साङ्गीतिक करियर सुरु भएको।
साङ्गीतिक करियर सुरु अनि बसाइपछि गीत सङ्गीतलाई निरन्तरताको प्लेटफर्मको रूपमा चाहिँ पोखरामा बढी बसाइ भयो।
त्यस पछाडि चाहिँ म चितवन पछाडि म काठमाडौँ पनि आएँ।
हजुर
काठमाडौँ आएर लगभग एक वर्ष जस्तै बसेँ म यहाँ चाहिँ ललित कला क्याम्पसमा सङ्गीत कला सिक्थेँ।
हजुर
हाम्रो विशेष गरी विमल डाँगी दाई को माध्यम मार्फत चाहिँ म आएको थिएँ।
हजुर
तर यहाँ म एक वर्षभन्दा धेरै रहनै सकिनँ, के भयो के भयो, मलाई त्यो सुइटेबल भएन। त्यस पछाडि म पोखरा गएँ।
हजुर।
पोखरा जाँदा त्यहाँको हावापानी त्यो मौसमले मलाई चाहिँ त्यहाँ एउटा प्रभाव पनि पार्यो होइन। अनि उतैतिर लगभग म अब 15 वर्षसम्म पोखरै बसेँ।
ए अनि विशेष गरेर पोखरा चाहिँ साङ्गीतिक करियरको रूपमा चाहिँ विशेष गरेर पोखरालाई लिनुहुन्छ।
अब भन्नुपर्दा विशेष चाहिँ अब पोखरा नै हो
पहिलो गीत रेकर्ड हामीले सुन्न सक्छौँ दाइ? हजुर, पहिलो रेकर्ड।
एकदम। मेरो पहिलो एल्बम 2064 सालमा हो आएको, हाम्रो केशव घिमिरेजीको लय शब्दको गीत मैले र देवी घरतीले गाएको, एक टुक्का गाउँछु।
हजुर,
मर्ने भए ऊ मेरा छँदै उही निष्ठुरी सम्झँदै सम्झँदै रुन्छु बाह्रै महिना, रुन्छु बाह्रै महिना, तिमीले धोका दिएको दिनदेखि कहिल्यै खुसी छैन। ऊ मेरा छँदै उही निष्ठुरी सम्झँदै सम्झँदै रुन्छु बाह्रै महिना, रुन्छु बाह्रै महिना, तिमीले धोका दिएको दिनदेखि कहिल्यै खुसी छैन। Thank you.
यो पहिलो गीत थियो दाइ
आयो मेरो पहिलो एल्बम, आफ्नै एल्बम, आफ्नै लगानीको एल्बम भनौँ। त्यो बेलामा अब कुरा चल्दै आयो, मैले प्रसङ्ग जोडिहालेँ आफै। मैले चाहिँ दुःख सुख गरेर एक तोलाको औँठी जोडेको थिएँ है त्यो बेलामा।
त्यति बेला।
त्यही औँठी बेचेर मैले गीतको सुरुवात गरेको, लगानी गरेर होइन। त्यस पछाडि धेरै गीतहरू गाउने अवसर पनि पाएँ र त्यो बेला सम्झिन्छु अहिले एकदमै कता कता कस्तो लाग्छ, आफूलाई आँसु आउनु पनि लाग्छ, किन त्यो बेला धेरै दुःख थियो।
हजुर,
तैपनि गीत सङ्गीतमा लागेर केही गर्नुपर्छ भन्ने मान्यता लिएर पोखरा पुगेको थिएँ। त्यसले त्यो अहिले त्यो गीत गाउँदा मलाई त्यो दिनको याद आयो, त्यसले त्यो कुरा सम्झेँ। र हाम्रो केशव घिमिरेजीप्रति एकदमै धन्यवाद छ, उहाँले लय शब्द गरेर मलाई दिनुभएको थियो होइन। उहाँले मलाई एकदम सपोर्ट गर्नुहुने व्यक्तित्वमा पर्नुहुन्छ उहाँ।
अनि दाइले टोटल्ली अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड?
अब यस्तो छ गीतहरू अब गाएँ होला 50-60वटा गाएँ हाराहारीमा।
हजुर दाइ।
त्यसमध्ये अब 3-4 दर्जनको गीतहरू युट्युबमा होलान्, त्यसमध्ये पछाडि गीतहरू कोही आउँदै आएनन्, कोही कता भए होइन, त्यस्तै त्यस्तै भयो।
हजुर हजुर।
लगभग 60को हाराहारीमा गीत गाएको छु।
ए अनि 60को हाराहारीमा दोहोरीमा आबद्ध हुनुहुन्छ?
म दोहोरीमा त्यसपछि पोखरामा मैले दोहोरीमै जागिर गरेको हो होइन। सुरुमा मैले दौतरी दोहोरीमा काम गरेँ, त्यसपछि आएर भन्ज्याङमा पनि काम गरेँ, फेरि त्यसपछि आएर मान्द्रो दोहोरीमा अलि धेरै काम गरेँ र पछि चाहिँ अब मेरो भाइ प्रदीप तिवारी, यसै गरी मैले चाहिँ आफै मिलेर दोहोरी सञ्चालनमा ल्याएका थियौँ न्युरो दोहोरी क्लब भन्ने।
हजुर हजुर हजुर
म चाहिँ काठमाडौँ छु, काठमाडौँबाट मैले सपोर्ट गर्ने र अहिले चाहिँ भाइले आफै चलाउनुहुन्छ, त्यो सञ्चालनमै छ।
हजुर। प्रायः जसो पछिल्लो समय दोहोरी साँझले अलिकति नराम्रो विकृति ल्याएको हो कि भन्ने बुढापाकाहरूले को मुखबाट सुन्न पाइन्छ, त्यसलाई हजुरले कस्तो रूपमा लिनुहुन्छ दोहोरी साँझलाई?
होइन, विकृति पनि होला कुनै दोहोरीमा, सबै ठाउँमा हुन्छ भन्ने छैन।
हजुर
अब तर दोहोरी साँझले म यति भन्न सक्छु कि दोहोरी साँझले चाहिँ धेरै कलाकारलाई बचाएको छ। यदि दोहोरी साँझ पोखरा अथवा चितवन अथवा काठमाडौँ अन्य कुनै सहरमा दोहोरी साँझ सञ्चालनमा आउँथेन भने सायदै हामी जस्ता कलाकारहरू नेपालमा बस्दैनौँ होला, हामी पनि साउदी, कतार अथवा अन्य देशमा गएर दुःख गर्थ्यौँ होला।
हजुर
तर त्यो एउटा मान्यता चाहिँ, त्यो एउटा सुविधा दोहोरी साँझले दिएको छ र विकृतिको हिसाबमा त्यस्तो खासै विकृति ल्याए जस्तो लाग्दैन। कुनै कुनै दोहोरीमा हुन्छ, त्यसलाई चाहिँ अब हामीले नै मिलाउने हो होइन।
हजुर।
विकृति ल्यायो भन्दा झन् हल्ला फैलाउँदै भन्दा नि त्यसलाई कसरी हुन्छ मिलाएर अगाडि बढाउने हो, न्यूनीकरण गर्नुपर्ने।
न्यूनीकरण गर्नु पर्यो। प्रतिष्ठानमा, लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ हजुर?
म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य पनि हो, गण्डकी प्रदेशमा छु र अब अहिले काठमाडौँ बसाइ सरिसके पछाडि अब सायद काठमाडौँतिरै हुन्छ होला।
हजुर हजुर। ए पछिल्लो समय चर्चामा आएका गीतहरू दाइका धेरै नै छन्, तीमध्ये अहिलेसम्म गाएका गीतहरू मध्ये हजुरलाई एकदमै मनपर्ने, मलाई प्रदिप त्रिपाठी भनेर दर्शक श्रोता समक्ष हजुरलाई चिनाउन सक्ने गीत, म गायक रहेछ है भनेर दर्शक श्रोताहरू चिन्ने हजुरलाई कुन गीत लिन सक्नुहुन्छ?
होइन, यस्तो छ, अब सुरुमै गाएको गीत मलाई चिनाउने गीत भएको त्यो बेलामा मैले अघि गाइहालेँ होइन।
हजुर हजुर
र रह्यो आफूले गाएको गीतहरू सबै मनपर्छ, सबै राम्रो लाग्छ होइन, यो त्यो भन्दा पनि। र मैले अहिले चाहिँ अलिक पहिला आएको गीत आदरणीय शान्तिश्री बहिनी, यसै गरी मैले गाएको टिका सानो बहिनीको शब्द, यसै गरी मेरो आफ्नै लयमा सन्त देउजा दाईले अभिनय गर्नुभएको छ, उहाँको परिवार, बाबु नानी, प्रदीप तिवारी भाइ, सुनिता भण्डारी, यो टिमले गरेको काम चाहिँ धेरै राम्रो भएको थियो र अहिले पछिल्लो गीत पनि राम्रो भएको छ।
हजुर हजुर।
तर त्योभन्दा पनि पहिला चाहिँ म माया बसेसी भन्ने गीत सुनाउन चाहन्छु दर्शकहरूलाई। सायद उहाँहरूले पनि यो गीत सुन्नुभएको छ भन्ने मलाई आशा छ। भुल्न खोज्यो भुलिँदो होइन छ, माया मर्न सजिलो रहेनछ, माया बसेसी जिस्कन सजिलो हो माया बसेसी, निस्कनै गाह्रो छ दिलमा फसेसी, ओ निस्कनै गाह्रो छ दिलमा फसेसी। माया के हो नबुझ्दै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ, माया बसेसी जिस्कन सजिलो हो माया बसेसी, निस्कनै गाह्रो छ दिलमा फसेसी, ओ निस्कनै गाह्रो छ दिलमा फसेसी। धन्यवाद।
पछिल्लो समयमा धेरै कलाकारहरू वैदेशिक रोजगारमा पनि जानुभएको छ। यो विशेष गरेर कोरोनाले पछिल्लो समय अत्यन्तै कलाकारहरूलाई धेरै नराम्रो मर्मस्तिष्क पारेको छ होइन, रात्रिकालीन व्यवसायहरू बन्द छन्। यो अवस्थामा कलाकारहरूले गीत गाएर गीत सङ्गीतमै जिन्दगी गुजार्न सक्छन् भन्ने कस्तो लाग्छ हजुरलाई?
यस्तो हो नि त, अब यो समय प्रकृतिको खेल हो होइन, प्रकृतिसँग त कसैले पनि सामना गर्नै सक्दैन, प्रकृति बलवान छ होइन।
हजुर हजुर हो
रहेको कुरा अब मानौँ ल, मेरै उदाहरण गरौँ, म 15-16 वर्ष भयो फिल्डमा गीत गाउन लागेको।
हजुर
अब म 1 वर्ष 2 वर्ष कोरोना आयो भन्दैमा मैले वात्तै छोडेरै साउदी कतार गएँ भने म 15 वर्ष मैले दुःख गरेको मेरो त्यो दुःख कहाँ गयो, त्यो समय कहाँ गयो होइन।
हजुर
त्यस कारणले गर्दा यो हाम्रो एउटा चाहिँ भनौँ न अब अलिकति के भन्छ धानिने समय हो। यो बेलामा कसरी हामी धानिन सक्छौँ, त्यसरी धान्यौँ भने फेरि दिन त राम्रो आउँछ नि त। सधैँ यस्तै हुन्छ, सधैँ दुःखै मात्रै हुन्छ भन्ने छैन, सुख नै आउँछ नि। त्यस कारणले गर्दा यो बेलामा मान्छेले आत्मबल दह्रो बनाएर अन्य पेसामा बरु लाग्ने होइन, भनौँ न केही समय आफूले बाँच्ने आधार अरू केही खोज्ने र यो फिल्डलाई चाहिँ छोड्नु हुँदैन। जसले यही क्षेत्रलाई भनेर लाग्नु भएको छ, लागेका छौँ हामी सबै, यसमै बस्नुपर्छ र आत्तिनु हुन्न भन्छु म।
हजुरले गीत सङ्गीतमा निरन्तरता दिइरहँदाखेरि यति लामो समय गीत सङ्गीतमा निरन्तर हुनुहुन्छ नेपाली गीत सङ्गीतमा, तपाईँले यहाँसम्म साङ्गीतिक यात्रामा आइराख्दाखेरि ठ्याक्कै तपाईँले यो गीत सङ्गीतमा लाग्नुको श्रेय गुरु भनेर कसलाई सम्झिनुहुन्छ?
यसो छ, अब गुरु भन्दा पनि प्रेरणाको स्रोत भन्छु म। म चाहिँ मेरै घर परिवार, मेरो बुवा आमा नै हो, किनभने मेरो बुवा आमा नै गीत गाउनुहुन्छ होइन।
हजुर हजुर
र मेरो दाई, मेरो माइलो दाई हरि त्रिपाठी दाईले त्यो बेलामा यहाँ काठमाडौँ आउँदा चक्काहरू लैजाने यहाँ, अनि त्यही चक्काहरू सुन्ने गर्थेँ मैले सानसानोमा।
हजुर हो
त्यहाँबाट चाहिँ गीतको प्रभाव पऱ्यो र आदरणीय अग्रज गायक आदरणीय राजु परियार दाईको स्वरको म एकदम ठुलो फ्यान हो त्यो बेलादेखि नै। र उहाँका गीतले नै मलाई केही हदसम्म मुटुमा छोएर कलाकार बन्नुपर्छ भन्ने मान्यता पनि हो वास्तवमा।
हजुर
र रह्यो कुरा र अनि सपोर्ट गर्ने कुराहरूमा चाहिँ अब पोखरामा जाँदा पोखराका अग्रज कलाकार दाईहरू, हाम्रो जीवन दाहाल दाई होइन, हाम्रो चोलेन्द्र पौडेल दाई, तारापति सुवेदी दाई, त्यहाँ रहेका राजन कार्की दाई, त्यहाँको जुन टिमले पनि मलाई सपोर्ट गर्नुभएको थियो।
हजुर
र चितवनमा रहँदा पनि हाम्रो मधुसूदन घिमिरे दाईले चाहिँ वास्तवमा सङ्गीत मलाई सिकाउनु भएको चाहिँ मधुसूदन घिमिरे हो। उहाँ चाहिँ मलाई हार्मोनियममा हातै राखेर सिकाउनु भएको, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु।
हजुर।
यही हो, अब ठ्याक्कै यो भन्ने छैन र म प्रेरणाको स्रोत चाहिँ म आफ्नो परिवारलाई र मेरो घरको बुवा आमासँगै मेरो माइला दाईलाई दिन चाहन्छु।
अनि अहिलेसम्म यति धेरै कलाकारहरू हुनुहुन्छ, लगभग तपाईँलाई यति धेरै कलाकारहरूमा नेपाली गीत सङ्गीतमा ठ्याक्क हजुरलाई रोज्नु पऱ्यो भने कुन कलाकारलाई हजुरले रोज्नुहुन्छ?
होइन, कलाकार त सबै राम्रो हुनुहुन्छ, अब अहिलेको हिसाबमा कि पहिलाको हिसाबमा भन्ने, अब
अहिलेको हिसाबमा नेपाली लोकसङ्गीतमा तपाईँलाई अलिकति मनपर्ने कलाकारको नाम लिनु पर्दाखेरि कसको नाम लिनुहुन्छ?
होइन, सबै एक सय कलाकार हुनुहुन्छ। अब के को हिसाबले लिने भन्ने हुन्छ, स्वरको हिसाबले लिने अथवा क्रिएसनको हिसाबले लिने अथवा होइन, अब कुन हिसाबले तपाईँ सोध्दै हुनुहुन्छ मलाई?
होइन, स्वरको हिसाब। हजुर, आवाजको हिसाबले कसलाई लिनुहुन्छ?
आवाजको हिसाबले मलाई मनपर्ने आवाज चाहिँ खेम सेन्चुरीको, म उहाँको स्वरको चाहिँ एकदमै फ्यान हो।
हजुर
त्यो चाहिँ एकदम मिठासमय आवाज छ उहाँको होइन।
हजुर
हुन त अन्य धेरै कलाकार हुनुहुन्छ, अब राजु परियार दाइ त अग्रज भइहाल्नुभयो, र खेम सेन्चुरीको चाहिँ मलाई एकदमै आवाज मनपर्छ।
हजुर। उहाँको एउटा कुनै मन पर्ने?
ओके, म गाउने कोसिस गर्छु है त।
ओके,
कसरी जाने हो मायालाई छोडेर, ल्याउन सानो पासपोर्ट र झोला, दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर। Thank you,
अत्यन्तै मिठो गीत गाउनुभयो, खेमसरीको गीत दाइलाई अत्यन्तै मन पर्यो।
thank you. मलाई मनपर्ने गीत हाम्रो सम्झना भण्डारी र खेम सेन्चुरीले गाउनुभएको, उहाँ दुवैलाई सम्मानसँगै।
हजुर, भौगोलिक हिसाबले गीत सङ्गीतमा अत्यन्तै निरन्तर अलि नजिक भएर अगाडि बढ्नका लागि तपाईँ पोखराको बसाइ र काठमाडौँको बसाइमा के फरक पाउनुहुन्छ? र पोखरामा बस्ने जस्तै भ्यालीभन्दा उपत्यकाभन्दा बाहिर बस्ने, काठमाडौँभन्दा बाहिर बस्ने कलाकारहरू जस्तै नव कलाकारहरू छन् नि, जस्तै चितवनमा पनि हुनुहुन्छ होइन, त्यस्तै गरेर पोखरामा धेरै हुनुहुन्छ, पाल्पामा पनि हुनुहुन्छ, ती बाहिर यो उपत्यकाभन्दा बाहिर काठमाडौँभन्दा बाहिर बसेर गीत सङ्गीतमा निरन्तरता दिन सकिन्छ कि काठमाडौँमै बसेर निरन्तरता दिन सकिन्छ? त्यसमा कस्तो भिन्नता छ हजुर?
अब म आफ्नो अनुभव भन्दैछु है। म अब हुन त पोखरामा पनि धेरै वर्ष भएँ, 15 वर्ष रहेँ होइन।
हजुर
यस्तो हो, अब यो भनेको राजधानी हो, यहाँ भनेका नेपालको सम्पूर्ण जिल्लाका प्राय मान्छेहरू बस्ने ठाउँ हो होइन।
हजुर
यहाँ धेरैजनासँग टच भइन्छ।
एकदम
एक हिसाबले दुःख र आफ्नो चाहिँ भनौँ न कर्म चाहिँ जहाँ बसेर पनि गर्ने नै हो होइन।
हो।
तर यो ठाउँमा चाहिँ सुविधा छ त्यो खालको होइन, प्लेटफर्महरू पनि छ, धेरै अवसरहरू पनि धेरै आउँछ। त्यसले गर्दा चाहिँ काठमाडौँ नै बस्नुपर्छ जस्तो मलाई लाग्यो। म पनि नत्र म पनि पोखरै बस्थेँ होला, किन छोडेर आएँ होइन। त्यसले गर्दा यो भनेको राजधानी हो, यहीँ आउनुपर्छ र यहीँ बसेर सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब निरन्तर काठमाडौँमै रहिराख्नुहुन्छ दोहोरी?
म चाहिँ अब काठमाडौँमै हुन्छु भनेर नै आएको छु र हुन्छु पनि। र दोहोरी साँझको हिसाबमा अब दोहोरी साँझमा पनि आबद्ध हुनैपर्छ, किन हामी कलाकार हो होइन। म दोहोरी साँझमा गर्दिनँ भनेर ठुलो बन्न पनि म चाहन्न। म पहिला दोहोरी साँझ पनि आएको कलाकार, त्यस कारणले गर्दा दोहोरी साँझ पनि हेर्दैछु अब कता राम्रो हुन्छ, आफूलाई सुटेबल जहाँ हुन्छ त्यही ठाउँमा गर्छु पनि।
अनि पछिल्लो समय आएको थियो नि एउटा के अरे एउटा हजुरको गीत
यो गीत पछिल्लो क्रममा आएको हो, एकदमै राम्रो।
टिकटकदेखि लिएर सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भयो यो गीत।
त्यो एउटा चाहिँ कहानी हो होइन, एउटा यथार्थ कहानी, हाम्रो समाजको घटना। त्यो घटनालाई एउटा चाहिँ एउटा घरमा श्रीमान अपाङ्ग अशक्त भएको अवस्थामा एउटा जिम्मेवारी महिलाको भूमिका चाहिँ त्यहाँ चाहिँ हामीले देखाउन खोजिएको छ र त्यो महिलाले आफ्नो भूमिका निर्वाह गर्दाको पीडाहरू गीतमा पोखिएको छ। यस गीतमा पनि बहिनी टिका सानुले राम्रो शब्द लेख्नु भएको छ, मैले आफै लय सिर्जना गरेको छु। हाम्रो सञ्जीव नेउपाने युट्युब च्यानलबाट आएको गीत हो, उहाँको आफ्नै अभिनय र साया भण्डारीको उस्तै राम्रो अभिनय छ। र यो टिम सबैलाई सम्झिन चाहन्छु।
हामी एउटा गीत सुन्छौँ है यो गीत।
यो टुक्कामा केटीको टुक्काबाट सुरु गर्छु है, अनि त्यसपछि केटा पनि गाउँछ है।
ओके।
यी मेरा बच्चा कलिला मुना, हेर्देऊ है दैव नपार रुना, बाँचे आउला फर्केर, छुट्ने बेलामा नरो नरो धर्केर, ए हजुर। अब केटाको टुक्का। जाँदैछौ तिमी लाग्दैछ डर, बिरानो मुलुक बिरानो सारा, छिटै छिटै फर्की आऊ है, जाने बेलामा रुँदै रुँदै नजाउन ए पियारी। Thank you.
अत्यन्तै सामाजिक सञ्जालदेखि लिएर टिकटकमा अत्यन्तै भाइरल भएको गीत,
यो टिकटकमा धेरै भिडियो बन्यो, युट्युबमा पनि राम्रो भ्युज गइरहेको छ।
मलाई पनि अत्यन्तै मन परेको गीत दाइको यो सबैभन्दा अहिलेसम्मकै।
Thank you, thank you.
हामी एउटा अलिकति पहिलो समय लकडाउन हुँदाखेरि एउटा अलिकति चर्चामा आएको गीत थियो नि,
त्यो गीत चाहिँ अलि त्यो
हजुरले नेपाली काङ्ग्रेसको गीत पनि गाउनु भएको छ कुनै संस्थामा?
म पार्टीगत त यस्तो होइन, अब आस्था सबैको आफ्नो ठाउँमा हुन्छ होइन।
अब हजुर
र रहेको कुरा मैले चाहिँ अब माओवादी गीत पनि गाएँ, एमालेको पनि गाएको छु त्यो बेलामा, त्यो चुनाव बेलामा, र काङ्ग्रेस गीत पनि गाएको छु होइन।
हजुर,
त्यो बेसार पानी चाहिँ त्यो बेलामा आएको एउटा ट्रोल गीत हो यो गीत।
एउटा बेसार पानी सुनौँ न है।
यहाँ थोरै है त। बेसार पानी खाएको भए मर्ने थिएनन् त्यति त, हामी जनता कति अल्छी गर्न सक्थ्यौँ यति त, खानी रे खानी रे केपी बाले भनेको कोरोनाको औषधि त बेसार पानी रे, कोरोनाको औषधि त तातो पानी रे, कोरोनाको औषधि त बेसार पानी रे। नेता मन्त्री सोझा रहेछन् व्यर्थ आरोप लाएछन्, कोरोनाले 10 अर्बको बेसार पानी खाएछन्, खानी रे खानी रे केपी बाले भनेको कोरोनाको औषधि त बेसार पानी रे, कोरोनाको औषधि त तातो पानी रे। Thank you.
यो पहिलो लकडाउनमा
यो गीत चाहिँ मसँगै हाम्रो प्रदीप तिवारी भाइ, किशोर नेपाली, त्यो हाम्रो टिमले गरेका थियौँ, उहाँहरूलाई पनि सम्झन चाहन्छु।
कार्यक्रमको हामी अन्त्यमा छौँ। लेकबेसी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हजुरले अन्त्यमा मैले केही कुराहरू सोध्न छुटेका र हजुरले भन्न भुलेका कुनै कुराहरू छन् भने?
सबैलाई एकदमै सम्मान छ। अब अहिलेसम्म हेरेर बसिदिनु भयो, एकदमै धन्यवाद छ। हाम्रो यो लेकबेसी मिडियालाई सधैँ माया गरिदिनु होला। आज डोलराज परियार आफैमा मिठो गायक भाइले मलाई एउटा भलाकुसारी एउटा गर्ने वातावरण सिर्जना गरिदिनु भएकोमा धन्यवाद। र विशेष गरी यो हाम्रो आज हामी यो बिजी मलको यो फर्स्ट फ्लोरमा छौँ, विशेष गरी यो क्याफेमा छौँ। तपाईँहरू काठमाडौँ आउँदा बिजी मल आउनुहुन्छ नि, यो क्याफेमा पनि छिर्नु होला। यो क्याफेले हामीलाई एउटा सौजन्य गरेको छ यो चाहिँ होइन। आजको यो उहाँ सबै आइदिनु होला। र मैले गाएको गीत सङ्गीतहरू अब थुप्रै आउँदैछन्। अब चाहिँ अहिलेसम्म गीतहरू सेन्टिमेन्टल गीतहरू अलिक बढी भए, अब नाच्ने गीतहरू आउने तयारीमा छ। भाइ प्रकाश पराजुलीको शब्द अनि मेरो लय र मेरो आवाज र शान्ति श्री बहिनीकै आवाजमा नयाँ गीत आउने तयारीमा छ। र के
दाइले एउटा भाषाहरूमा गीत गाउनु छु भन्नुभएको थियो नि, एउटा त्यो
होइन, यो भाषाको अहिले नगाउँ, किनभने अहिले यो लोकमय बनेको छ, भाषाको अर्को पार्टमा गाउँला होइन, त्यो अलिक फरक शैलीमा छ, किनभने मैले अलिक धेरै ठाउँमा गाइसकेको छु, त्यो धेरै ठाउँमा गाउँदा अलिक खल्लो पनि हुन्छ। अहिले यतिमै जाउँ हामी, अब आउने पार्टमा चाहिँ फेरि त्यो भाषालाई पनि लिएर फेरि लिनुपर्छ नि त इन्टरभ्यू मिडिया होइन, फेरि गाउँला। र अहिले भने अन्य गीतहरू सङ्गीत हेरिदिनु होला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। र मेरो आफ्नै युट्युब च्यानल पनि छ, प्रदिप त्रिपाठी युट्युब च्यानल, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहिदिनु होला भन्दै अब एउटा नयाँ खालको लाइभ दोहोरी ल्याउने तयारीमा छु, यहाँ सबैले प्रतीक्षामा रहिदिनु होला भन्दै धेरै धन्यवाद छ यो समयका निमित्त भाइलाई र यो माहौल बनाइदिनु भएकोमा। विशेष गरी हाम्रो चाहिँ यता मेरो एकदमै मनाङ्गे सोल्टी एकदमै चाहिँ हिरो हुनुहुन्छ, उहाँ बहिनी हुनुहुन्छ, एकदमै उहाँहरूलाई एकदमै सम्मान छ होइन। आज यहाँ भेटिने अवसर चाहिँ उहाँहरूलाई पनि देखाइदिनु केही फरक पर्दैन, उहाँहरूलाई पनि आज यो माहौलमा भेट भएको छ, खुसीको माहौलमा भेटघाटमा।
एकछिन देखाउँछु।
धन्यवाद सबैलाई, यही छ मनको कुराहरू, गीत सङ्गीत माया गरिदिनु होला। Thank you.